नमस्ते, यहाँलाई नेपाल आज.कममा स्वागत छ।
Thank you ध्रुव भाइ, फेरि पनि आज पनि तपाईँलाई।
अब देश चुनावमय भएको छ। चुनावमा उम्मेदवारहरू मतदाताको घर दैलोमा हिँडिरहनु भएको छ। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई, अर्को उम्मेदवारले अर्को उम्मेदवारलाई एक आपसमा प्रहार गर्नेदेखि लिएर जनताको मत माग्नलाई, जनताको विश्वास जित्नलाई अनेक तिगडमबाजीहरू भइरहेका छन् अहिले चुनावी मैदानमा। यो चुनावी मैदानमा भइरहेका यस्ता तिगडमबाजीलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रिया मान्नुहुन्छ कि त्योभन्दा पनि बढी केही नाटक नोटङ्की पनि भनेर मान्छेहरूले टिप्पणी गरेका छन्? सरलाई पनि त्यस्तै लाग्छ।
कस्तो तपाईँले एकदम के भने यो एउटै तपाईँको शब्द हुन्छ पानीमाथि ओभानो भन्छन् नि, तपाईँ पानीमा बसिरहनु भएको छ होइन, भिजिरहेको छ तपाईँ, तर म ओभानो छु भनेर तपाईँले भन्नुहुन्छ नि, एक्ज्याक्टली यो कुरा बुझ्नु भएन। हेर्नुहोस्, यसपालिको चुनाव भनेको प्रकाश चन्द्र लोहनीज्यूको हो कि कसको, मैले शब्द सापट लिनु पर्दाखेरि यो धनबहादुर डनबहादुर छ नि दुईवटा यो चुनाव हेर्नुहोस् होइन। अब अहिले निर्वाचन आयोगले भनिरहेको छ पैसा चाहिँ तपाईँले नबाँड्नुहोस् होइन, खसीको मासु बाँड्ने, पैसा बाँड्ने, यहाँ त तपाईँको क्यासमा गराउनुहुन्छ भन्दा यो कस्तो किसिमको डिलेमा भन्छ क्या मान्छेले। तपाईँलाई चोइसेस छ दुइटै एकदमै चाहिँ तपाईँको कस्तो भन्दाखेरि अप्ठ्यारो चोइसेस तपाईँहरूसँग छँदै छैन। अब त्यही तपाईँको शेरबहादुर देउवा नेपाली काङ्ग्रेसबाट, त्यही रामचन्द्र पौडेल के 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 खत्तेवाडा केही त्यही अब त्यही हेर्नुहोस् है, कति कति सालदेखि तिनीहरू छन्। एमालेमा जानुहोस्, त्यही ओली, त्यही झलनाथ खनाल, त्यही माधव नेपाल, त्यही चाहिँ तपाईँको चाहिँ अब यिनीहरू। अब तपाईँ माओवादीमा जानुहोस्, अब के त खोइ त हाम्रो विकल्प। तपाईँ के के चाहिँ छान्नुहुन्छ, तपाईँ के को उत्साह छ होइन? यिनीहरूले 46 सालपछि भनौँ न, ल 46 साल अगाडि कुरा नगरौँ, 1990 त्यो 46 सालपछि यिनीहरूले लिएर आएको त्यो व्यवस्था थियो, तिनका हिरो यिनै थिए। त्यसपछि तपाईँको माओवादीमा सङ्घर्ष भयो, त्यसको हिरो यिनीहरू थिए, माओवादी सङ्घर्षपछि हिरो यिनै थिए। हेर्नुहोस्, यिनीहरू काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, पहिला पहिला एउटा सिक्काको दुई पाटो भनिन्थ्यो, अब यिनीहरू एउटा सिक्काका तीन पाटा भए यिनीहरू। हेर्नुहोस्, एउटै दिमागले चलेका यो तिनवटा हात भए, मान्छेको तिनवटा हात हुँदैन, तैपनि कस्तो भन्दाखेरि यो तिनवटा हात, यिनीहरूको के फरक छैन। हेर्नुहोस्, लुटी खाने, बाँडी खाने, चुणे खाने, तपाईँको परिवारवाद, नातावाद, यिनीहरूको हेर्नुहोस् अहिले जहानिया राणा शासन भन्थे, त्योभन्दा पनि ठुलो अहिले जहानिया शासन हेर्नुहोस्।
यो एउटा कुरामा नि जस्तो परिवारवादका कुरा यहाँले कोट्याउनु भयो, परिवारवाद त यसमा कुनै शङ्का नै रहेन। प्रचण्डको बुहारी, प्रचण्डको छोरी, ज्वाइँ मोरङबाट, अनि प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती, योभन्दा अगाडि उहाँ पनि हुनुहुन्थ्यो।
पनि पूर्वतिरबाट रानी साहब,
यस्ता खालका नातावादहरू त एकदम स्वाभाविक रूपमा नेपाली राजनीतिमा प्रवेश गरिसकेका छन्। तर अहिले चुनावमा मत माग्नका लागि कोही उम्मेदवार किसानको खेतमा गएर धान काटिदिने, कोही हलो जोतेर चाहिँ फोटो खिचाउने, कोही डल्ला फोरेर फोटो खिचाउने, कोही किसानलाई सहयोग गरेको भनेर बाली थन्काउनलाई धान चुट्ने, यस्ता जुन तिगडमबाजीहरू छन् यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो केटाकेटीहरूको तपाईँको यो टालाटुली बटुली खेल जस्तो हेर्नुहोस्, जनताले हेर्नुहोस्, तपाईँ एउटा अहिले यिनीहरूको कुरा नबुझ्ने कोही पनि छैन, यिनीहरूको मन नबुझ्ने कोही पनि छैन। हेर्नुहोस् यिनीहरू, हेर्नुहोस् है भन्दाखेरि यिनीहरूले जति नाटक हो हेर्नुहोस्, यो तपाईँले सडक नाटक देखाउनुहुन्छ, यो सडक नाटक हो हेर्नुहोस्। एउटा सोझोभन्दा सोझो जनताले तपाईँ चाहिँ चाहे तपाईँ हिमालको जानुहोस् चाहे तराईमा जानुहोस्, अहिले जनताले बुझिएको छ टु सम एक्सटेन्ट है, तराईको चाहिँ केही अझै पनि जनताहरू साह्रै सोझा छन्। हेर्नुहोस् है, यो तराईमा धेरै यो तपाईँको तराईभित्रैको चाहिँ त्यहाँ धेरै इलिटहरू छन्, तिनीहरूले धेरै त्यहाँ सप्रेसन गरेर अझै पनि केही जनताहरू सोझो छन् त्यसमा चाहिँ अझै भन्दाखेरि पहाडतिर यो कुरो पत्याउँदैनन् हेर्नुहोस्। र यो अहिले जे जति यिनीहरू चाहिँ मैले देखेको छु, धान काटे के अरे घाँस काटेको ठाउँमा थुप्रै घाँस काट्दै रहेछन् एउटा कुनै जङ्गलमा, त्यहाँ गएर चाहिँ मत मागेको अनि त्यो घाँस काटिदिएर डोकामा हालिदिएको पनि मैले देखेँ। अब यही तपाईँको अहिले युट्युबमाहरूमा देखिन्छ नि भन्दाखेरि यी चिजहरू एउटा नेताको एउटा यो पतित मनस्थिति हो। हेर्नुहोस्, किन अमेरिका बेलायत कुरा अथवा तपाईँको एउटा सिद्धान्त भएको देशमा टेलिभिजनबाट तपाईँको प्रचार प्रसारबाट जनताले चुनाव हान्छन्, यदि तपाईँको इन्टिग्रिटी छ भने कुरा बुझ्नुहुन्छ। तपाईँ कल्प्रिट मनस्थितिको हुनुहुन्छ, तपाईँ चोर छ, पापी फटा छ भने तपाईँ त्यो देउताको थाना अगाडि गएर म मरिजाउँ, त्यो गरिजाउँ, म यस्तो गरेँ होइन, त्यस्तो किन गर्नुहुन्छ तपाईँ भन्दा because तपाईँले गल्ती गर्नुभएको छ, तपाईँ फटाउनुहुन्छ भन्दाखेरि त्यहाँ गएर त्यो कसम खान्छ नि मान्छे, क्रिया खान्छ नि, म मरिजाउँ होइन भन्छ नि भन्दा त्यो मरिजाउँ म होइन भन्न गएका यिनीहरू हुन्। हेर्नुहोस् हेर्नुहोस्, यो कुनै पनि त्यसमा तुक छैन, त्यसमा पोलिटिकल नर्म्स एन्ड भ्यालुले यसले कहिले पनि त्यसलाई चाहिँ तपाईँको फलो गर्दैन, सपोर्ट गर्दैन।
त्यो एउटा
होइन, यो तपाईँको यो नाटक हो, नाटक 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 नाटक।
देखावटी प्रोपोगन्डा मात्रै हो, नाटक मात्रै हो। अब सँगसँगै अब अहिले आएर के भने देश दुई ध्रुवमा ध्रुवीकृत भएको छ नेपालको राजनीति। अहिले मूलत हेर्दाखेरि अब तराईमा केही मधेसवादी भनेर आफूलाई भन्नेहरू राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू छन् अस्तित्वमा, उनीहरूको केही प्रभाव रहला। त्योदेखि बाहेक भनेको नेपालमा दुई ध्रुवमा राजनीति ध्रुवीकृत भएको छ, एउटा लोकतान्त्रिक गठबन्धन, एउटा वाम गठबन्धन भनेर भनिएको छ। वाम गठबन्धनलाई कङ्ग्रेसका नेताहरूले भनिरहेका छन् कि यो वाम गठबन्धनको सरकार बन्यो भने अधिनायकवाद लागू हुन्छ र कम्युनिस्टको शासनमा प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ रुन समेत पाइँदैन। तपाईँलाई त्यस्तो शङ्का लाग्छ कि वास्तवमा कम्युनिस्टको शासन भयो भने नेपाली जनताले रुने अवसर पनि पाउँदैनन्, डाइरेक्ट मरिहाल्छन्?
ल नेपालीले मलाई भनौँ, नेपालमा कम्युनिस्ट को छ यहाँ? के प्रचण्ड कम्युनिस्ट हो? के बाबुराम भट्टराई कम्युनिस्ट हो? ऊ थिएन, उसको नाङ्गियो चिजहरू। अब प्रचण्ड यस्तै नाङ्गिन्छ भोलिको दिनमा। के ओलीजी कम्युनिस्ट हो? माधवजी कम्युनिस्ट हो? कम्युनिस्टको खोल ओढेर यी लुटहरू यिनीहरू। के तपाईँको कम्युनिस्टको सिद्धान्त के छ? तपाईँको कम्युनिस्टको नर्म्स एन्ड भ्यालु के छ? एटलिस्ट तपाईँ चाहिँ त्यो भक्तपुरको चाहिँ तपाईँको चाहिँ त्यो बिजुक्छु चाहिँ त्यो हुनुहोस् त, चित्रबहादुर केसीको जस्तो अलिकति तपाईँ देखाउन सक्नुहोस् त। यी लुटहरू यिनीहरू, राष्ट्र बेच्नेहरू, यिनीहरू कम्युनिस्ट होइन। पहिला कुरा हेर्नुहोस्, नाम मात्रै कम्युनिस्ट, ट्याग मात्रै कम्युनिस्ट हो। पहिला तपाईँको सिको 5 घडी भन्थ्यो नि मान्छेहरूले, 555 चुरोट भन्थ्यो नि, त्यो सिको 5 घडीभित्र नक्कली घडी तपाईँको कति हुन्थ्यो कति हुन्थ्यो हेर्नुहोस्। अहिले पनि 150 पनि सिको 5 पाइन्छ, तपाईँको चाहिँ 1.5 लाखमा सिको 5 पाइन्छ भन्दा 150 वाला सिको 5 जस्तो यी नक्कली कम्युनिस्टहरू, यी लुटहरू यिनीहरू पर्यो भनेदेखि यिनीहरू के गर्दैनन्? तपाईँको चाहिँ ओलीले के गरेनन्? महाकाली सन्धिले के गरे? पश्चिमी सीमा महाकाली नदीमा हेरेर सही गरेर आएन नि। प्रचण्डले के गरे? अस्तिसम्म प्रधानमन्त्री के गर्थ्यो? भारतलाई बुझ चढाएर तपाईँको त्यो चाहिँ 25 म्युजियम उसले के गरेर आयो? अनि माधव नेपालजीले के वीरेन्द्रलाई चाहिँ तपाईँको चाहिँ अपहरण गर्नको लागि भारतीय सेना लिएर आएर चाहिँ यहाँ नेपालमा तैनात गरेर त्यसलाई कु गर्नुपर्छ भनेर बोले हो कि होइन? हरेकचोटि उहाँले भारत सम्झाउनुहुन्छ, नेपाल सम्झाउनुहुन्छ कहिले? त्यो पार्टीमा कम्युनिस्ट छैनन्। माओवादी त कम्युनिस्ट हुँदै होइन, यो हुँदै होइन। हेर्नुहोस् ल, तपाईँ विश्वास ल्याउनुहोस्, यो माओको नाम बजेर। अब अर्को रहेको कुरा यहाँनिर यिनीहरूले आएर देशमा तपाईँको एउटा के बाद उत्तर कोरिया होला अथवा चाहिँ तपाईँको फिडेल कास्ट्रोको चाहिँ क्युबा होला, don't think यो तपाईँको चाहिँ चुनावपछि यो 2 घन्टा पनि टिक्दैन। यो चाहिँ यो ओली र चाहिँ यो प्रचण्डको ऊ। तपाईँ के त्यो झलनाथ खनाल र चाहिँ तपाईँको माधव नेपाल चाहिँ त्यो ओलीको र प्रचण्डको चाहिँ तपाईँको कमान्डमा बस्छन्? भोलि त्यो माधव नेपालले टुक्राइन्छ त्यो पार्टी। हेर्नुहोस् ल, is it possible भन्दाखेरि यो तपाईँले यो चाहिँ यो एमाले र चाहिँ तपाईँको यो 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 माओवादीको चाहिँ जुन अहिले चाहिँ लेफ्टिस्टहरूको भनौँ न एउटा चाहिँ गठबन्धनलाई यो दीर्घकालीन छँदै छैन।
डाक्टर साहब, यो कुरा भइरहँदाखेरि एउटा अर्को कुरा पनि म यो वाम गठबन्धन र संयुक्त लोकतान्त्रिक गठबन्धनको बारेमा सोध्न चाहन्छु यहाँलाई। जस्तो कि शेरबहादुर देउवाले हिजो पनि एउटा आफ्नो भाषणमा भन्नुभएछ कि मलाई ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री हुन्छस् भन्नुभएको छ, त्यसकारण चुनाव दिनुभयो भने म फेरि पनि प्रधानमन्त्री हुन सक्छु भन्नुभएको छ। अहिले त उहाँ चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। तपाईँलाई यस्तो लाग्छ कि वास्तवमा जो वाम गठबन्धनमा छन् ती कम्युनिस्टै होइनन्, ती महाकाली बेचुवाहरू हुन्, होइन, देश राष्ट्रघात गर्ने हुन् तपाईँको विचारमा?
होइन हो।
अब शेरबहादुर देउवाबाट यो देशले निकास पाउने, यो देशले विकास पाउने, यो देशले रोजगारी पाउने, यो देशले समृद्धि पाउने सम्भावना कतै देख्नुहुन्छ?
हेर्नुहोस्, हामी एउटा नागरिक समाज हौँ, न हामी एमालेको, न काङ्ग्रेसको, न माओवादीको। हामी एउटा नागरिक समाज हौँ, हामी नेपालवादी हौँ। पहिला भन्थे नि गाईको अनुहारको गोरु, कुरा भन्नुहुन्छ, किन भन्छ समाजले? शेरबहादुरजी जस्तो एउटा गाईको अनुहारको गोरु हो उहाँ। He is not leader. आफ्नो खुट्टामा उभिन सक्नुहुन्न उहाँ। अहिले पनि हेर्नुहोस् त यहाँ तपाईँको उहाँको समितिमा को को छन्, छान्ने समिति, के समिति, त्यो समिति हो, उहाँको भाग्यले हुनु होला। तर नेपालको लागि उहाँ पटक पटक नेपालको प्रधानमन्त्री हुने पटक पटक दुर्भाग्यको चाहिँ रिकल हुनेछ। यहाँ मेरो नेपाली सेनामा पनि दुई तिनवटा प्रधान सेनापति राणा फ्यामिलीबाट यस्तै भए, आफू चलाउन नसक्ने अनि हुक्के कोपारे राणा त्यो चाहिँ आर्मीभित्रकोले अरू त्यो चाहिँ तपाईँ तिनीहरूले चलाइदिएर यस्तो बर्बाद पार्थ्यो नेपाली सेना। त्यो दुईवटा चिफको नाम लिउँ अहिले। त्यस्तै गरेर यो शेरबहादुर देउवालाई he cannot rule it, त्यो मान्छेको उनै छैन, दुनियाँले देखाएको छ नि। हो, भाग्यले उहाँले चाहिँ जुन घोषणा गर्नुभयो 7 चोटि के नेपाललाई तपाईँ भाँच्नु सहजै। अब नेपाली काङ्ग्रेस जोगाउने हो भने, वाम शक्तिसँग तपाईँको काउन्टर दिन्छु भन्ने हो भने म शेरबहादुर देउवा उठ्दिनँ भन्न सक्नु पर्यो। शेरबहादुर देउवा फेरि पनि उठ्छु भन्छ भनेदेखि नेपाली जनतालाई एउटा डिसअपोइन्टेडमेन्ट, एउटा निराशा यस्तो जाग्नेछ, यो भोट घट्नेछ नेपाली काङ्ग्रेसको लागि। He is not a leader. प्रधानमन्त्री जो पनि हुन्छ नि तपाईँको परिबन्धले गर्दाखेरि। नानी मिया दाहाल चाहिँ हुनुभयो नि त नेपालको, यो चाहिँ काठमाडौँ जस्तो जिल्लाको चाहिँ तपाईँको सांसद के हो, उहाँको भाग्यले दिया छ अरे 7 चोटि। जति 7 चोटि हो भनेदेखि तपाईँको नेपाल 700 वर्ष पछाडि नेपाल धकेलिने छ। He is not a leader. ल यो कुरा ठोकेर राख्नुहोस्। यसो भएन हिँड्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसको भोट घट्नेछ।
तर अहिले शेरबहादुर देउवाले चिनियालाई दिएको प्रोजेक्टहरू फिर्ता लिने, खारेज गर्ने, भारतलाई दिएका प्रोजेक्टहरू समयमा काम गर्न नसकेपछि त्यसको म्याद थप्ने जस्ता काम गरेर केही अर्थमा आलोचना, केही अर्थमा प्रशंसा पनि पाउनु भएको छ। जस्तो बुढी गण्डकीकै कुराकानी गर्दाखेरि एकदमै विवादास्पद कम्पनीलाई प्रचण्ड सरकारले दिएको गरेको समझदारी उहाँले खारेज गरिदिनु भयो।
हेर्नुहोस्, यो नेपालको दुर्भाग्य, नेपालको विकासलाई यो पार्टीको राजनीतिसँग जोडेर यी फटाहरू, कोही त सांसद थिए नि त्यतिखेर, कोही प्रतिपक्षी थिए नि त त्यतिखेर, कोही सरकारमा थिए नि त, के हेरे यी फटाहरू यिनीहरू। यही भन्छु नि तपाईँ अहिले चाहिँ चुनावमा यो शेरबहादुर पनि कम्युनिस्ट हो, तपाईँको चाहिँ माधव नेपाल पनि काङ्ग्रेस हो, तपाईँको चाहिँ त्यो प्रचण्डे पनि काङ्ग्रेस हो, सबै यिनीहरू चाहिँ एउटा दिमागले चलाएका तिनवटा हात हुने तिनवटा पार्टी। हेर्नुहोस्, यी खाओवादीहरू हुन्। काङ्ग्रेस खाओवादी भइसक्यो, एमाले खाओवादी भइसक्यो, माओवादी त खाओवादी नै भइगयो। अब हेर्नुहोस्, यसमा कुनै पनि तुक छैन।
भनेको मतलब जुन
हेर्नुहोस्, मैले आज एउटा आर्टिकल पढेँ, भारतको चाहिँ प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार त डबलले चाहिँ यो अहिले इन्डियन पत्रिका लेखे, मैले अहिले पढेर आएँ, डबलले चाहिँ यो सक्सेसफुल हो यो चाहिँ तोडाउनलाई। अब ऊ चाहिँ अहिले चाहिँ इन्डियन मिडियामा हिरो भइरहेछ। शेरबहादुर देउवाको सरकारलाई यसलाई चाहिँ मैले तुवाइदिएँ भनेर उसले अब त्यस्तो किसिमको चाहिँ भने अहिले भर्खर मैले पत्रिका पढेर आएँ,
के चिनियासँगको समझदारी
तोडिदिएँ भनेर भन्दाखेरि अब यस्तो चिज नहोस्, यो तपाईँको एउटा हल्ला मात्रै होस्। यदि यो अब एउटा चाहिँ तपाईँको यो वाम गठबन्धनले चाहिँ काङ्ग्रेससँगको तोडिदिने, अब काङ्ग्रेस आएपछि उता तोडिदिने, यिनीहरू के थिए, अन्धा थिए यिनीहरू? तपाईँको कमसेकम व्यवस्थापिका तपाईँ सांसद त थिए नि यिनीहरू, के गोरु हुने यिनीहरू? त्यो काङ्ग्रेसको गोरु थियो अहिले, कमल थापा गोरु थियो त्यतिखेर। म कसैको पक्षमा होइन, के भयो त, नेपालीको विकास त गयो नि, पछि गयो नि त। अनि घरिघरि एउटै तपाईँको एकजनालाई कहिले आएर कसले समर्थन गरेछ, कसले फ्यालेछ, कसले फ्यालेछ। यी पाजी नेताहरू कुरा हुन्छ, पाजीहरू यिनीहरू नेपालको यिनीहरूले माया गर्दैनन् यिनीहरू। के हेरे त्यतिखेर यिनीहरू त कि त इन्डियनको माया गर्छ, कि पश्चिमाको माया गर्छ, कि पैसा सबैभन्दा ठुलो सबसे बढिया रुपियाँ।
कसको माया गर्छ?
हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्,
हाम्रा नेताहरू जसलाई हामी भोट दिन्छौँ, जसलाई हामी देशको शासन सत्तामा पुर्याउँछौँ, उनीहरूले हामी नेपाली जनतालाई, हाम्रो राष्ट्रलाई माया गर्दैनन्?
हेर्नुहोस्, अब त्यो धेरै थोरै छ त्यो ग्रुप, त्यो ग्रुपको यहाँ वर्चस्व भन्ने छँदै छैन, तिनीहरू टाउको पनि उठाउनु पाउँदैन यहाँ।
तपाईँले नेतालाई आरोप लगाउनु भयो, तर यहाँ नेपालमा त बुद्धिजीवी भनेका, लेखक भनेका, विश्लेषक भनेकाहरू नै आफ्नो घुमाउरो पाराले मान्छेहरू, सोझा मान्छेले थाहा नपाउने गरी, भारतको हित हुने गरी, विदेशीको हित हुने गरी बोल्छन्। त्यसरी मान्छेहरूलाई चाहिँ मेनिपुलेट गर्छन्, प्रभावित पार्छन्। त्यसरी आफ्नो देशमा बसेर आफ्नो देशको मानु खाएर अरू विदेशीको चाहिँ सुरक्षा, उनीहरूको हित सम्वर्धन हुने गरी बोल्छन् भन्ने पनि गरिन्छ। नेतालाई मात्रै कति गाली गर्ने?
हत्तेरिका, तपाईँले कस्तो भएको मेरो मनकै कुरा भन्नुभयो, यो त भागै कुरा गर्नुभयो। अहिले के छ भन्नुहुन्छ, तपाईँ विद्वान हुनलाई पनि पत्रकार अब सबैलाई पनि भनिदिनु, एउटा तपाईँको पार्टीको त्यो बग्नै पर्ने भयो नि त यहाँ त। अब यहाँ कस्तो भइदियो मैले भन्दाखेरि अहिले हेर्नुहोस् न, को प्राज्ञ को विज्ञ, त्रिभुवन विश्वविद्यालयको तपाईँको भाइस चान्सलर चाहिँ एउटा पार्टीको झोले हुन्छ, त्यो एउटा तपाईँको विज्ञ हो, त्यो प्राज्ञ हो, त्यो झोले त्यो। त्यहाँबाट अस्ति त्यहाँ कहाँ गएर तपाईँको चुनावमा उठ्दैछ त्यो। हेर्नुहोस् है, अब समाजका यो प्राज्ञ विज्ञ त यस्ता भइसके हेर्नुहोस्, पार्टीको बचाउ गर्ने। र अर्को कुरा नेपालमा को विरुद्धमा हेर्नु, दुई चारजना मैले बोलिसकेँ, एकजना अर्को एउटा महोत्तरीमा जन्म्याएर यो सिकेलाल भन्ने प्रसारण गरिदिनुहोस्। सिकेलाल भन्ने यो पहिला नेपाल सरकारको कर्मचारी रहेछन्, कुन चाहिँ थापाहरूले ल्याएर पढाएको रे के गरेको रे। अहिले यिनले हेर्नुहोस्, यी प्राज्ञ विज्ञ अहिले यिनको चाहिँ हरेक उसले चाहिँ प्रसारण गर्छ, खालि यिनले चाहिँ मर्देश टुक्राउने कुरा मात्रै गर्छ नि। हिन्दी भाषै चाहिन्छ रे यिनलाई, गोर्खाली मात्रै गरे। अब अस्ति मैले के देखेँ इन्टरभ्यू भन्दाखेरि इन्डियासँग चाहिँ दुश्मनी बढाउने पहिलो चाहिँ बदमासी चाहिँ पृथ्वीनारायण शाह हो रे उसले चाहिँ घोषणा गरेको छ। हेर्नुहोस् है,
जबकि त्यति बेला इन्डिया भन्ने नै थिएन।
सुन्नुहोस् है, उसले त्यहाँ गरेको चाहिँ यो चाहिँ एउटा चाहिँ ठुलो पत्रिकाले लेख्यो, यो इन्डियासँग दक्षिणतिर घार राख्नु तर त्यो चाहिँ चतुरो छ भनेर भने भनेर यो शाहवंशीय राजा पृथ्वीनारायण शाह नै हुन्छ कि भारततिर छुसी लगाइदिने भनेर उसले बोलेको छ। यसरी हेर्नुहोस् है त, यो भन्दा जहिले पनि इन्डियाको जय मनाउँछ यो, जहिले पनि तपाईँको चाहिँ गोर्खाली चाहिँ कोही मात्रै चाहिँ गाली गर्छ। यिनका बाउले तरवार बोकेका थिए, यहाँ बन्दुक बोकेका थिए। लौ त त्यसको हेरौँ त, त्यसको कलमले चाहिँ नेपाल कतिको आउँदो रहेछ, बद्दो रहेछ। नेपाली भएर विदेशीको खाएर हरेकचोटि चाहिँ तराई टुक्राउने मात्रै कुरा गर्ने यस्ता प्राज्ञ विज्ञ कति छन् हेर्नुहोस्। यो भट्ट छन्, कृष्ण भट्ट छन्, त्यसले के गर्छ यिनले, कति खाए विदेशीको पैसा यिनीहरूले। अर्को ओम गुरुङ भन्ने छन्, यस्ता यस्ता यहाँ हेर्नुहोस्, ऊ त्यहाँ किर्तिपुरको डाँडामा छ, यहाँ चाहिँ विभिन्न तपाईँको संस्था खोलेर बसेका छन्, प्राज्ञिक संस्थाहरू। यहाँ धनी इलिटका सन्तान छन् हेर्नुहोस्, यहाँ ल्याएर क्रिस्चियनको पैसा ल्याएर गर्ने, केही चाहिँ उठायो भने अनि त्यहीँ त्यहाँबाट अन्तर्राष्ट्रिय फोरम उठाउने, अन्तर्राष्ट्रिय मिडिया उठाएछन् चोखिनको लागि। हेर्नुहोस् अब कसले बोल्ने यहाँ? यहाँ त सबैभन्दा हेर्नुहोस् ध्रुवजी के रहेछ भन्दाखेरि मरिन्छ भन्ने पिर रहेछ। प्रेम सिंहलाई अहिले जसले पनि मर्छस् त मर्छस्, मार्छस् मार्छस्। हेर्नुहोस्
तपाईँलाई कसले चेतावनी थ्रेटहरू दिइरहेछ?
होइन, अब मलाई मेरो शुभचिन्तकहरूले पनि सबैले तँलाई मार्छन् मार्छन् मर्छस्, तँलाई उसले मार्छ, माओवादीले मार्छ, उसले मार्छ, भारतले मार्छ, ए भाव कति डर तपाईँको चाहिँ मर्नलाई यहाँ। अनि यसरी नेपाल तपाईँको सबै हेर्नुहोस् हाम्रो मनस्थिति, मेरो नेपाल भन्यो भने तपाईँलाई मार्छ यहाँ। हेर्नुहोस् त विदेशीको पकड यहाँ, विदेशीको पैसाको पकड यहाँ,
नेपालको हित बोल्दाखेरि भारतले मार्छ, विदेशीले मार्छ, अर्कोले युरोपले मार्छ, कसले मार्छ भन्छ।
देशभित्रैको तपाईँको देशभित्रैको नेताले मार्छन् र यहाँ। मारौँ न त के भएको छ र? मैले भनेको छु, म झाडा पाखराबाट मान्छे मरिरहेको छन्, तपाईँ एक्सिडेन्टमा मरिरहेको छन्, म मर्दै बल्दा बल्दै मेरो देशको लागि मर्छु भने के भयो त? मैले के बोलेको छु? मैले कसको खाएर बोलेको छु? मैले थोरै यहाँ हेर्नुहोस् एउटा कुरा, देशको दुर्भाग्य, यो चुनाव ठिक छ गयो अगाडि, म रोक्न सक्दिनँ प्रेम सिंहले। हेर्नुहोस् यही नेताहरू फेरि पनि चुनेर आउने भए, यी फटाहरू फेरि यिनीहरूले रुल गर्ने भए, यिनका स्वास्नीलाई चुनाएर ल्याउने भए, सम्धीलाई, तपाईँको सालालाई, बुहारीलाई, अब के पारिवारिक तपाईँको एउटा राजनीतिक।
यो त अब नेपालको राजनीतिमा पहिलेदेखि चलिआएको एउटा विकृतिको श्रृङ्खला योपल्ट पनि चल्छ भन्ने आशा यहाँले व्यक्त गर्नुभयो। अब हरेक समस्या सँगसँगै समाधान पनि जोडिरहेको हुन्छ भन्ने गरिन्छ। जति रात अँध्यारो कालो छिप्पिँदै गयो रात, त्यति नै बिहान हुने समय चाँडै आउँछ भन्ने पनि गरिन्छ। अब यहाँ कङ्ग्रेस एमाले लामो समयदेखि नेपालको शासन सत्तामा भाग लिँदै आएका छन्। यिनीहरूको विकल्पका रूपमा पनि केही राजनीतिक शक्तिहरू अगाडि आएका छन्। उनीहरूले भनेका छन् कि हामी पहिले विकल्प थिएन, तर अब हामी विकल्पका रूपमा आइसकेका छौँ भनेर केही राजनीतिक शक्ति, जस्तो अब नयाँ शक्तिको त कुरा नगरौँ, त्यो नयाँ शक्ति विकल्पको रूपमा रहेन होला अब, किनभने उसले नयाँ शक्तिले लिएको बाटो हेर्दाखेरि यो वैकल्पिक शक्ति अब रहेन भन्ने जस्तो देखिन्छ। सँगसँगै अहिले मार्केटमा, चुनावी मार्केटमा भनौँ न होइन, विवेकशील साझा पार्टी पनि आएको छ। विवेकशील साझा पार्टीको दाबी के हो भने कङ्ग्रेस र एमाले पहिले थिए, यिनीहरूको विकल्प थिएन, तर अब हामी विकल्प हौँ भनेर भनेका छन्। के तपाईँलाई लाग्छ नेपाली जनताले विवेकशील साझा पार्टीलाई विकल्पको रूपमा स्वीकार गर्लान्?
ध्रुवजी, अवश्य पनि तपाईँको भविष्यमा आशावादी रहनुपर्छ। म तपाईँको यस क्वेसनमा सेकेन्ड फेजमा आउँछु। पहिलो कुरा के भन्नुहुन्छ भने यो संविधानलाई प्रत्यक्ष कार्यकारी तपाईँको निर्वाचन गर्न सक्ने बनाउनै पर्छ। होइन भने यो तिनवटा पार्टीले कुद खाएर यिनीहरूले बीपीको नाममा तपाईँको कति पुस्ता गयो, मनमोहनजी र तपाईँको पुष्पलालको नाममा कति पुस्ता गयो, अनि म बीपीका सन्तान भनेर एकपछि अर्को चाहिँ यो इन्स्टिट्युसनल लिडर चाहिँ जसरी इन्डियामा चाहिँ गान्धी परिवारले खान्छ, यही बीपीको परिवारले मात्रै खाने यहाँ, अथवा शेरबहादुर देउवाको भोलि जन्मेलान्, अब श्रीमती आउँदैछिन्, त्यसपछि अर्को आउलान्, अर्को खाँडजीको आउँदैछन्, कि सात पुस्ता जाँदै गर्ने भन्दा अब यहाँ त कस्तो भन्दाखेरि यिनीहरू तिनवटा डन पार्टीले अर्को पार्टीलाई माथि आउन नदिने, सरकारमा आउनलाई भन्दाखेरि अब नेपालमा एउटा विकल्प के हुनु पर्यो तपाईँको सिधै, जसरी फ्रान्समा मेजर पार्टी छल्यो, अस्ति अस्ट्रियामा छल्यो, अब अमेरिकामा छ यो तपाईँको सिस्टमहरू भन्दाखेरि एउटा आउनै पर्यो। अर्को कुरो समानुपातिक भन्ने जुन राखेका छन् यिनीहरूले, यो नेपालको लागि दुर्भाग्य हो, यो दुर्भाग्य हो। यसले गर्दा कहिले नेपालमा स्थिर सरकार पनि हुँदैन, नेपालको विखण्डनमा ल्याउने पनि यो समानुपातिक हुनेछ। यसको व्याख्या म गर्दिनँ। अब आयो विवेक साल तपाईँको पार्टीको विवेक के अरे विवेक साझा पार्टीको हो। नेपालमा यस्तो पार्टीहरू जन्मिनुपर्छ। हेर्नुहोस्, मैले युट्युबहरूमा हेरिरहेको छु, मैले यसको क्यान्डिडेटहरू हेरिरहेको छु भन्दाखेरि म अलिकति आशावादी छु। र यिनीहरू अहिले के गरिरहेछ भन्नुहुन्छ भन्दाखेरि जन्मिनु पाएको छैन, विभिन्न बाधा आइरहेछन्। हेर्नुहोस् यिनीहरूलाई कसको पैसा खाएर के खाएर के खाएर, यिनका चाहिँ के चाहिँ काङ्ग्रेसका टट्टुहरू, एमालेका टट्टुहरू, त्यसपछि माओवादीका टट्टुहरू लागिरहेछन्। हेर्नुहोस् यो भएको नभएको कुरा गर्न तिनको ताकत छ भने ल्याएर चाहिँ तपाईँको कोर्टमा ल्याएर उभ्याइदिनु भइहाल्यो, सर्वोच्च के अरे उसमा ल्याएर अख्तियारमा ल्याएर मुद्दा हाल्दै भइहाल्यो नि भ्रष्टाचार।
रविन्द्र मिश्रको हकमा भन्नुभयो।
यही अब छ यो उनले चाहिँ के गरे त्यो गरे के उसले के चाहिँ गर्यो त भन्दाखेरि यी चिजहरू के भन्दाखेरि यो हरुवा गोरुको छरुवा दाउ, यी टट्टुहरू लगाइएर कसैको चरित्र त गराइन्छ यहाँ। हेर्नुहोस्, तर यसबाट विवेकशील साझा पार्टी विचलित हुनुहुन्न यो। हेर्नुहोस्, ठिक छ, एउटा सिट आउला, दुईवटा सिट आउला भन्दाखेरि तपाईँ घरको भर्याङ चढ्ने पनि पहिलो पहिलो स्टेप हो, सेकेन्ड थर्ड फोर्थ हुँदा हुँदै तपाईँ माथिल्लो तल्लो पुग्नुहुन्छ भन्दा म आशावादी छु। यस्ता मान्छेहरू आउनुपर्छ, यहाँ बोल्न सक्ने आउनुपर्छ। एउटा चाहिँ तपाईँको रविन्द्र मिश्रले संसार चिनेको छ, संसार देखेको छ, उसले संसार भोगेको छ, एउटा उसले बोल्न सक्छ, उसले गर्दै आएको मान्छे हो। मेरो केही नाता नि पर्दैन, फेरि मेरो केही पनि होइन उहाँ, तर मैले देखाएको छु नि त उहाँलाई, मैले उहाँको विषयमा मलाई थाहा छ नि त। त्यो चाहिँ हाम्रो थापाजी हुनुहुन्छ कि विकास थापा के थापा, उज्जवल थापाहरू।
उज्जवल
अब यिनीहरूको चाहिँ नयाँ आगमन यो एउटा चाहिँ तपाईँको यो राम्रो कुरा हो, यो युवाहरू आउनै पर्छ। र यो तपाईँको पुरानो नेताहरू जो छन् नेपालमा, कहिले तपाईँले नसोच्नुहोस् कि यो चाहिँ तपाईँको नेपालमा परिवर्तन हुँदै हुँदैन। यो गोल्टिनीमा हाले पनि, बाल्टिनीमा हाले पनि, ढुङ्ग्रामा हाले पनि, तपाईँको झोलामा हाले पनि त्यही दिमाग, त्यही तपाईँको चाहिँ मनस्थिति, यी चाहिँ नेपाल खाने छिचिमिराहरू यिनीहरू। हेर्नुहोस्, योलाई चाहिँ नाश गर्नै पर्छ। यसको लागि तपाईँको अर्को चाहिँ पार्टीहरूको जन्म हुनैपर्छ।
अब डाक्टर साहबलाई केही म एउटा हाजिरी जवाब जस्तो ऱ्यापिड फायरमा केही प्रश्नहरू गर्छु, यो अलिकति रोचक पनि हुन सक्ला। जस्तो यो अहिलेको चुनावमा केही हेभी वेटहरूको भिडन्त भइरहेको छ। उदाहरणका लागि गोर्खामा बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ। एक प्रश्नमा एक एन्सर दिनुहोस्, नारायण काजी र बाबुराम कुन बेटर?
अहिले त नारायण काजीलाई दिनु पऱ्यो नि, किन भन्नुहुन्छ नि उहाँले सिद्धान्त छोड्नु भएको छैन नि त।
अर्को
बाबुराम त कहिले धोती लाएर तराई पुग्नु भएको छ, एक मधेस एक प्रदेश, कहिले अब काङ्ग्रेस रे, कहिले अस्ति थियो। यस्तो चाहिँ तपाईँको त्यो गुडिया ढुङ्गा भन्ने कि तपाईँको चाहिँ त्यो छेरपट्टि ला मान्छे भन्ने, अब त्यो त के भन्नु।
धनुषामा राजेन्द्र महतो कि विमलेन्द्र निधि?
म त भन्छु राजेन्द्र महतो, अस्ति राजेन्द्र महतोको विरोध गर्थेँ। विमलेन्द्र निधि चाहिँ महेन्द्र निधिका छोरा भएर यिनले चाहिँ जति चाहिँ अहिले लुकाई लुकाई तपाईँको चाहिँ त्यो कपिल वस्तु के अरे उसको भैर बुटौलको चाहिँ जग्गा उसलाई इन्डियनलाई दिए, इन्डियनको आर्मीलाई चाहिँ बनाउन दिँदैछन्, यिनी लुकी लुकी पारिपट्टि गर्दछन्। महेन्द्रनाथ निधिका छोरा बिपीका छोराले यस्तो गर्दैनन्। हो, म योभन्दा अगाडि म तपाईँको राजेन्द्र महतोको म विरोधी थिएँ, तर उता देखादेखि उसले एक मधेसी प्रदेश मागे हो नि त, ऊ छाती पिटेर आएको हो नि त, हुँदैन थियो, गल्ती हो। तैपनि यो चाहिँ यो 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 चाहिँ यो निधि जस्तो चाहिँ लुकी लुकी नेपालको घात गर्ने मान्छे चाहिँ त्यो राजेन्द्र महतो होइन, ऊ देखादेखि गर्ने हो। ल,
अर्को मोरङमा लालबाबु पण्डित कि डाक्टर शेखर कोइराला?
लालबाबु पनि त आउनुपर्छ, यसमा कुनै शङ्कै छैन, यसमा कुनै शङ्कै छैन। किनभने यी इलिट वर्गका नि होइन नि, यिनी एउटा गरेर देखाउने मान्छे हुन् र यिनले गरेर देखाएका पनि छन्। र हामीले चाहिँ हामी जस्तो नेपालीले अब उही चन्द्र नत्र भनेदेखि चन्द्र शमशेरको सन्तान जुद्ध शमशेर ल्याइदिए भइहाल्यो नि। यिनीहरू चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ गिरिजाको नामबाट बदनामी गर्नेहरू यिनीहरू हुन्।
काठमाडौँमा प्रकाशमान सिंह कि रविन्द्र मिश्र?
रविन्द्र मिश्र आउनुपर्छ। उहाँले पनि गणेश मानको नाममा धेरै तपाईँको चाहिँ काठमाडौँ चाहिँ तपाईँकोमा धेरै उ गर्नुभयो। उहाँ चाहिँ खालि एउटा चाहिँ कम्युनल टाइपको र एउटा कुरा गणेश मानजीको छोरा के अरे हाम्रो के अरे उहाँको नाम नै प्रकाश मानजीलाई अनुरोध के छ भन्दाखेरि तपाईँलाई मेरो अनुरोध छ, नेपालको रत्न पार्कमा खाली ठाउँ देख्न नहुने, शोभावतीमा देख्न नहुने, कहीँ देख्न नहुने, तपाईँको चाहिँ गणेश मानजी श्रद्धेय नेता हुनुहुन्छ भनेर तपाईँको बुवा हुनुहुन्छ उहाँ, खाली ठाउँ कहीँ पनि देख्न नहुने, जहाँ पनि गणेश मानको शालिग लगाइदिने, हुँदा हुँदा तपाईँको प्रस्थान प्रतिष्ठान यो चाहिँ के अरे जावला खेल्न पनि उहाँकै शालिग जताततै चाहिँ उहाँले खाली ठाउँ देख्न नहुने।
रविन्द्र मिश्र, प्रकाशमान।
के कहाँ गए त तपाईँको नेपाली एकीकरणको युद्ध कहाँ गए, पृथ्वीनारायण कहाँ गए, तपाईँको चाहिँ बलभद्र कुँवर कहाँ गए, भक्त थापा कहाँ गए, नेपाल कसले बनायो? अनि विमलेन्द्र निधिले बाउको नाममा प्रतिष्ठान, नेपालीको पैसा खर्च गरेर। गणेशमानको छोराले खालि यत्तिकै मात्रै गरिराख्ने, बीबीका सन्तानले त्यही मात्रै गरिराख्ने। अनि हुँदा हुँदा तपाईँको अब सुजाताका छोरीले गिरिजा प्रतिष्ठान, अनि मदन भण्डारीको नाममा उहाँको श्रीमतीले प्रतिष्ठान, झलनाथ प्रतिष्ठान, के हुने यिनीहरू? के बाउको नाममा उसको नाममा यहाँ चाहिँ लुट गर्न पाइन्छ जनताको पैसा? यहाँ कहाँ गयो भक्ति थापा? तपाईँको चाहिँ पृथ्वीनारायण प्रतिष्ठान कोही? यिनीहरू यो गणेशमान पुत्रजीलाई मेरो अनुरोध छ, तपाईँलाई खाली ठाउँ देख्नु नहुने, जताततै तपाईँ यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको शक्ति दुरुपयोग गरिरहनु भएको छ उहाँहरूले। तपाईँले ठान्नुहुन्छ भनेदेखि विषय नगर्ची जो दमाई थियो त्यसको शालिग राख्नुहोस्। यहाँ के जहाँ पनि खाली ठाउँ देख्नु नहुने उहाँले एकदम उहाँले चाहिँ एउटा चाहिँ यो एउटा बलमिचाइ गर्नु भएको छ। नेपाली जनताले चाहिँ यो चाहिँ काठमाडौँको जनताले बुझ्नुपर्छ, यो कम्युनिकल फिलिङले हुँदैन यो।
झापामा विश्वप्रकाश शर्मा कि राम कार्की?
अब मैले यी दुईवटा चाहिँ अलिक मैले लेख पढ्दाखेरि चाहिँ म विश्व प्रकाश शर्मालाई म सपोर्ट गर्छु। उहाँ युवा हुनुहुँदो रहेछ, काङ्ग्रेसभित्र पनि उहाँले धेरै माझिएर कुरा गर्नुभएको मैले देखेको छु। र एउटा युवा नेता काङ्ग्रेसमा दुई चारवटा नेताहरू, एउटा रामहरि खतिवडा देख्छु, यो विश्वजी हुनुहुन्छ, चन्द्र भण्डारी होइन। अब यो मैले हिजो अस्ति एउटा फोटो देखेँ हाम्रो गगन थापाजीको इन्डियन राजदूतावासमा, त्यो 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 अहिलेको त्यो सरदारजी राजदूतसँग चाहिँ पलेटी कसेर बसेर देख्दाखेरि अब उहाँ बोल्नु मजाले बोल्नुहुन्छ होइन, तर उहाँको चाहिँ त्यो ड्युअल क्यारेक्टरमा मलाई चाहिँ I got doubt. अब यस्तै नेता तपाईँको चाहिँ जसले चाहिँ पारितिरै लगेर बुझाउने खालका नेताहरूले चाहिँ नेपालमा काम छैन। हेर्नुहोस् है, अब आउनुपर्छ, हेर्नुहोस् ल, यो खाँटी नेताहरू काङ्ग्रेसबाट नै आउनु पऱ्यो, एमालेबाट नै आउनु पऱ्यो, माओवादी नै आउनु पऱ्यो भन्नु, यो आफ्टर अल यो तिनवटा नाम फरक हो। हेर्नुहोस्, यो तिनटै नेता नेपाली काङ्ग्रेसबाट लडे पनि हुन्छ, तिनटै नेता माओवादीबाट लडे पनि हुन्छ, एमाले भन्दा लडे पनि हुन्छ। मैले भने एउटा दिमाग तिनवटा हात।
अब एउटा सँगसँगै भारतले लगाएको नाकाबन्दीको एकदमै खुलेर मैदानमै आएर विरोध गर्ने धनराज गुरुङलाई काङ्ग्रेसले टिकट दिएन। यो नाकाबन्दी अझै टाइट बनाउनुपर्छ, अझै कडा बनाउनुपर्छ भनेर थपडी भन्दाखेरि थपडी मार्ने दमना ढुङ्गानालाई चाहिँ टिकट दिइयो भनेर अहिले चर्चा र टिप्पणी भइरहेको छ। यसको सत्यता के हो भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु होला होइन? यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो दुर्भाग्य हो। म किन भन्छु भन्दाखेरि दमना ढुङ्गानाजी एउटा established lawyer number 1, number 2 हाम्रो सभामुख होइन। यस्ता मान्छेले तपाईँको एउटा प्रतिष्ठित भन्ने मान्छेले पश्चिमाको पैसाले तपाईँको अहिले चाहिँ यो भोजन गृहमा दिल्ली बजारमा एउटा चाहिँ पश्चिमाको पैसा ल्याएर नेपालमा नाक र चाक गन्ने चाहिँ उहाँले अफिस खोल्नु भएको छ। उहाँ नेपालको धर्म विरोधी हुनुहुन्छ, उहाँ हाम्रो सनातन धर्म विरोधी हुनुहुन्छ, उहाँ नेपालको समाज फुटाउनु हुन्छ उहाँको चाहिँ एनजिओले। यहाँ पद्मरत्न तुलाधर र उहाँको चाहिँ अहिले एउटै अफिस छैन त्यो। यस्ता मान्छे अहिले भक्तपुरवासीलेहरूलाई चाहिँ चुनावमा जाँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेसले यस्तो छान्ने, हेर्नुहोस् यो दुर्भाग्य हुनेछ। तपाईँ रविन्द्र मिश्रलाई चाहिँ दुनियाँबाद लाउने टट्टुहरू, यो दमना ढुङ्गानाको अफिस अहिले पनि ल जानुहोस्, भोजन गृहको तल चाहिँ दिल्ली बजारको दाहिनेपट्टि त्यो कत्रो अफिस छ यसको।
दमना ढुङ्गानाको विकल्प खोज्ने हो भनेदेखि त गुन्डाहरूलाई संरक्षण गर्ने महेश बस्नेतलाई छान्नुपर्छ भनेर पनि मान्छेहरूले भनिरहेका छन् नि त भक्तपुरमा।
पक्का हो। महेश बस्नेत के भयो, गुन्डा भयो त के भयो त्यसले? त्यो त राष्ट्रवादी छ त्यो। त्यसले पश्चिमाको डर लिएर आएर त्यो दमनाथले जस्तो ल्याएर तपाईँको दिल्ली बजारमा अफिस खोल्या त छैन नि। योभन्दा अगाडि तपाईँको संविधान बनाउने बेला दमनाथले के गरे? त्यो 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 के अरे हाम्रो पद्मरत्न तुलाधर उहाँले के गर्नुभयो? उहाँहरू दुईवटा अहिले पनि त तपाईँको चाहिँ नङ्ग्रो मासु हुनुहुन्छ, एउटा अफिस छ नि त उहाँहरूको, सायद त्यसैले उठायो होला यहाँ भन्दाखेरि यो संविधानमा पश्चिमाको यहाँ कसैका चाहिँ कुनै प्रधानमन्त्रीको स्वास्नी पश्चिमाको पैसा लडिरहेको छन् यहाँ, यस्तै मान्छे हुन सक्नुहुन्छ, उहाँ पनि हुन सक्नुहुन्छ होला भन्दा आखिर नेपाल त के त पशुपतिनाथको ठाउँमा लिएर आएर भ्याटिकनको तपाईँको चाहिँ चर्च लिएर आएर खडा गर्नु यो तपाईँको अल्टिमेटली चिजहरू यस्तै यस्तै पात्रहरूलाई। ल दमनाथले ऊ त्यहाँ पशुपतिमा गएर जनाइ निकालेर कसम खानुपर्छ यिनलाई भोट दिनको लागि। तपाईँको चाहिँ नेपालमा सनातन धर्म फ्याल्ने, चुच्ची र बुच्ची निकालेर चाहिँ लडाइँ गराउने यस्ता चाहिँ यी चाहिँ यिनीहरू अगुवाहरूलाई अब अहिले चाहिँ नेपाली काङ्ग्रेसले यही भन्छु नि म, शेरबहादुर देउबाजीले गर्नुभएको छ र शेरबहादुर देउबाजी व्यक्तिगत रूपमा उहाँ सिम्पल मान्छे हुनुहुन्छ, असाध्यै सरल मान्छे, त्यो म खाउँ म लाउँ भन्ने छैन, त्यो मान्छे षड्यन्त्रकारी होइन। तर आफ्नो बुत्ता नहुँदाखेरि, आफ्नो क्षमता नहुँदाखेरि हुक्के कपारे हुन्छ नि भित्र यिनका छन् नि अहिले चाहिँ हुक्के कपारे यिनीहरूले खत्तम पारिसके। हेर्नुहोस् यस्ता यस्ताले त्यो धनराजजीले टिकट नपाउनुहुन्छ, यिनका स्वास्नीले मात्रै पाउनुपर्ने के जानै राणा शासन भन्थ्यो नि अहिले के आयो त यिनीहरू?
भन्दाखेरि हेर्नुहोस् ध्रुवजी, जुन तपाईँले दमननाथजीको कुरा गर्नुभयो, यसमा भक्तपुरवासीले सेन्सर गर्नै पर्छ उहाँमाथि। उहाँले त्यो उहाँको एनजिओको बारेमा बोल्नै पर्छ। What is that for? त्यो के हो? त्यो त्यसको उद्देश्य के हो? त्यो एनजिओको तपाईँको उद्देश्य के हो? त्यो नेपालीको सद्भावको लागि हो कि तपाईँको चाहिँ नेपालीको विखण्डनको लागि थियो यो चिजहरू? भन्दा यो चिजहरूमा नेपाली काङ्ग्रेसले यस्ता तपाईँको पात्रहरूलाई तपाईँको जुन परिचालन गरेको छ, नेपाली जनता यसको छद्म उसमा नपरुन्, मेरो चाहिँ अनुरोध छ।
अब डाक्टर साहब, कुराकानी निकै विचार उत्तेजक, आफ्नो धारणाहरू पनि राख्नुभयो। जाँदा जाँदै आफ्ना केही कुराहरू छन् भने कृपया।
अब मेरो त अब खासै त्यस्तो केही पनि छैन। म आम नेपालीलाई के भन्छु भन्दाखेरि जुन पार्टीमा हाल्नुहुन्छ तपाईँको नयाँ क्यान्डिडेटलाई हालिदिनुहोस्, यी पुराना डनहरूलाई नहालिदिनुहोस्। हेर्नुहोस्, मैले भने यो पञ्चायत कालदेखिको अहिलेसम्मको डनी नै हुन् हेर्नुहोस्। र अब यी भित्रको पनि खराब मध्येका पनि केही असलको लागि नयाँ पात्रहरूलाई, नयाँ चरित्रलाई हालिदिनु होला। र तपाईँको चाहिँ यो जुन महिलाहरूलाई अलिकति हेरिदिनुहोस्, महिलाहरूलाई हालिदिनुहोस् र मेरो यही अनुरोध छ। र चाहिँ जुन अहिले यो पैसामा भोटहरू किनिएको छ अहिले, अब हेर्नुहोस् नेपाल सरकारले अहिले ड्याङ्की ड्याङ तपाईँको चाहिँ निर्णय गरेर बाढी पीडितको नाममा अरबौँ पैसा जुन अहिले देउबाजीले गरिरहनु भएको छ, के को नाममा अरबौँ पैसा बाँडिरहनु भएको छ, उहाँले करोडौँ पैसा बाँडिरहनु भएको छ। नेपाल सरकारको तपाईँको पैसा बाँडेर तपाईँको पार्टीको चुनावमा प्रयोग गरिएको छ। हामी निरीह छौँ, नेपालको अदालत निरीह भयो, तपाईँको चाहिँ यो अख्तियार दुरुपयोग निरीह भयो। यो दुईटा मारेपछि अहिले पार्टी, पोलिटिकल पार्टीलाई चाहिँ तपाईँको समाउने कोही पनि भएन। हेर्नुहोस् यहाँ यो अहिले चाहिँ चुनाव आयोग के अरे यो निर्वाचन आयोग निरीह भएको छ। हेर्नुहोस्, त्यो पार्टीको प्रवक्ता हो त्यो डाक्टर अवधि यादव भन्ने हुनुहुन्छ, उहाँ अस्ति प्रचण्डको छोरीको चुनावमा चुकिसक्नुभयो। He lost तपाईँको चाहिँ पब्लिकबाट स्याम्प्याथी इम्प्याथी उहाँले उरो गर्नु भइसक्यो। उहाँले चाहिँ त्यो भ्रष्टाचारको लागि त्यो कति गाडी किनेर ल्याउनु भयो, नचाहिने गाडी चाहिँ तपाईँको करोडौँ करोड पर्ने गाडी चलाउनु भएको छ। हेर्नुहोस्, यो वितृष्णाहरू जनताको छन् भन्दाखेरि यस्ता यो पुरानो नेताहरूलाई, जुन यो डनहरूलाई, पुराना डनहरूलाई भोट नदिनुहोस्, ती पार्टीभित्रका नयाँहरूलाई दिनुहोस्, मेरो अनुरोध छ। र यो नयाँ पार्टीहरू होलान्, अन्त पनि के के विवेकशील भन्ने छ, अर्को के छ साझा पार्टी, अरू के के पार्टी होलान्, यिनीहरूलाई हेला नगर्नुहोस्। र यी चाहिँ यो विभिन्न ठुला पार्टीका टट्टुहरूले दिएका एलिगेसन जुन चाहिँ दोष लगाइएको छ त्यो होइन छ भनेदेखि अदालतमा पेस गर्नुहोस् उनीहरूको लागि, उनीहरूको विरुद्धमा तपाईँको चाहिँ उसमा लगेर चाहिँ यो भ्रष्टाचार निवारण आयोगमा पेस गर्नुहोस्। र यो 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 सम्पूर्ण जनतालाई मेरो यही अनुरोध छ।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much Dhruv भाइ, फेरि पनि।